दर्शकबिनहरू नमस्कार, मेरो नाम चाहिँ दीपक नेपाल हो। मेरो घर बाराको सिमरा हो। अहिले म पर्सा जिल्लामा आएको छु। यहाँनिर चाहिँ रातिको समयमा के भएर रहेछ भनेदेखि एउटा घरमा चाहिँ सर्प निस्किया रहेछ र सर्प निस्किसकेपछि एकजना व्यक्तिले चाहिँ म समाउँछु भनेर चाहिँ नि गएर समातेर चाहिँ डिब्बामा हाल्न लाग्दाखेरि चाहिँ टोकिएको रहेछ।
हजुर।
र उहाँ चाहिँ अहिले अस्पतालमा हुनुहुन्छ र म चाहिँ सर्प समाउनलाई चाहिँ आइसकेको छु। उहाँले चाहिँ सर्पहरूलाई चाहिँ समातेर राखिसक्नु भएको छ। र यो चाहिँ कहिलेको घटना, हिजोको हो?
हिजो बेलुकातिरको घटना हो, तपाईँको त्यही 8-9 बजीतिरको हो। यहीँ यो बिरुवा चोकमै हो। यहाँ चोकमा चाहिँ सर्प चाहिँ घरमा पस्या रहेछ। अनि मान्छेहरू चाहिँ अब मारौँ मारौँ भनेर चाहिँ गएको छन्, तर ऊ अब राम्रो होस् नराम्रो होस् रक्सी खाएर चाहिँ आएको छ। आएपछि चाहिँ ए मार्नुहुन्न भनेर उसले चाहिँ समात्न त समातेको छ, अनि डब्बामा पनि हालेको छ। अनि हालेर हात झिक्ने बेलामा चाहिँ उसले फर्केर हानिदिएको छ उसलाई।
त्यही त।
अब उसले अब तरिका नपाएर हो कि अब के हो, अब त्यो अब छँदैछ। अनि उसले चाहिँ टोक्दा पनि उसले चाहिँ के अरे बिर्को हाल लगाइसक्यो, बिर्को लाएर बोरामा हालिसक्यो। अनि रगत निस्किरहेको छ भन्दाखेरि मान्छेहरूले तँलाई सर्पले टोकेकै हो पक्कै। अनि बल्ल उसले चाहिँ यसलाई चाहिँ सेभ गरिसकेपछि बल्ल ऊ हस्पिटल गएको छ।
ए,
अनि त्यही हिसाबमा अहिलेसम्म यहाँ छ रातिबाटै।
र नजान्ने व्यक्तिहरूले चाहिँ यस्तो काम भुलेर पनि नगर्नु होला। र अब सर्प चाहिँ हेर्नु होला, यहाँ बोरामा हालेर चाहिँ राख्नुभएको छ। र यो सर्प कत्रो छ कस्तो छ मलाई पनि थाहा छैन। अब यसलाई चाहिँ म खोल्न गइरहेको छु, मलाई पनि डर लाग्यो, कसरी राखेको छ थाहा छैन।
बिर्को लगाएर राखेको छ, दुईवटा बोरा छ।
बोरा त डबल छ बोरा।
तर सर्पको अब त्यो फ गरेर छ, अब ठुलो हो कि सानो हो, ठुलै जस्तो लाग्छ।
तपाईँले सर्प हेर्नु भएको छैन?
मैले सर्प हेरिनँ,
ए,
त्यहाँ चोकमै हो, चोकमा चाहिँ सब गरेर राखेको छ कि।
फफ गरिरहेको सर्पले।
अनि आइसकेपछि चाहिँ अनि हामीले राति 11 बजीतिर चाहिँ उहाँलाई अस्पताल पुर्याएको हो। अब मान्छे सब कुशलै छ, अब यसलाई पनि उद्धार गरिसकेर भने किन मार्नु।
अब अर्को बोरा छ है यसमा, खरले बाँध्नु भएको रहेछ यो चाहिँ। धेरैजनाले चाहिँ अब रक्सीहरू खाएको बेलामा समाउन खोज्नुहुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। र छेउछाउमा जुन बस्ने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरूले पनि त्यो समाउन दिनु हुँदैन कि रक्सी खाएको मान्छेहरूलाई। मान्छे त मर्छ होइन, जसलाई टोक्यो ऊ त मर्छ, तर उसको छोराछोरी होइन, बाबुआमा बुढीहरूलाई त दुःख हुन्छ नि त, बिजोक हुन्छ। त्यही भएर चाहिँ
निस्केछ कि सर बाहिर? यो
खै अब त्यो त डिब्बामा रहेछ, डिब्बामा हालेर रहेछ।
डिब्बामा हालेको हो,
हेर्नु ल, सर्प चाहिँ एकदमै ठुलो रहेछ र यसलाई चाहिँ डिब्बामा हाल्दाखेरि चाहिँ टोकेको रहेछ यसले। यो सर्प चाहिँ एकदमै ठुलो रहेछ, गोबन सर्प हो।
धेरै ठुलो।
यसलाई बाहिर निकालौँ।
छोडिदिनु, ननिकाल्नु ननिकाल्नु, त्यो अब त्यहाँ फाल्ने बेलाको भए त भइहाल्छ।
हेर्नु ल,
बाफरे बाफ,
हेर्नु, यही सर्पले चाहिँ टोकेको हो। यो चाहिँ गोबन सर्प हेर्नु होला। यसलाई चाहिँ बिर्को लगाउँदाखेरि चाहिँ यसले चाहिँ टोकेको थियो।
हो
र भिडियोमा हेरेर कसैले पनि सर्पलाई छुने, चलाउने, समाउने काम नगर्नु होला, सर्पले चाहिँ टोक्न सक्छ है।
कम त ठुलो छ त बाफ।
हेर्नु ल,
घर मुहेर लैरहेको भोटमा घरमा कट्न दिन सका।
यो कुन जातिको रहेछ दाइ?
है
यो गाउँघरतिर पाइने लोकल गोबन सर्प हो। यसलाई स्पेक्टिकल कोब्रा अथवा कमन कोब्रा भनेर चाहिँ चिनिन्छ।
आमा बाबु
र यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर यसको उचित वासस्थानमा चाहिँ लगेर चाहिँ हामी छोड्नेछौँ।
ए लगाइदिनु दाइ, ननिकालौँ होला।
बिर्को लगाइदिनु।
पर्दैन, भइहाल्छ।
एकदम सब
अब भाग्छ ऊ, भाग्यो भाग्यो भाग्यो।
जान।
अब भदाइ।
तिमीहरूको कैसो पार लगले पक्रेको रे।
कहाँबाट त्यो मान्छे यत्रो सर्पलाई समात्ने गाह्रो छ त यार, हेर्दै त डर लाग्दो छ अनि डर लागिरहेछ।
सब कोही नजुए फिर चिया बहुमानो होतै
त्यो त समातेर अनि डिबामा हालेर अनि त्यो त बल्ल अनि टोकेको।
त्यसरी हाल्ने हो क्या, उसले हाल्न जानेन क्या मामाले।
यसरी भिडियोमा हेरेर कसैले पनि सर्पलाई चाहिँ डिब्बातिर हाल्नु भएन कि।
त्यसरी पो त्यस्तो हाल्यो भए त टोक्थेन होला त नि। छिरिसक्यो डिबामा यत्रो त्यस्तो त्यो खतरनाक छ अनि कहाँ अनि
हेर्न मोटको बल्ल उहाँ आइहाल्यो।
सुनिन्छ त नि, कहाँ जुनौलामा आयो त्यो सर्न पनि सक्छ त्यो।
सर्पले यही सर्पले टोकेको क्या हिजो।
के भएको छ? यसले टोकेर के भएको सुन्ने? हा
सुन्ने होइन, पुरै यस्तो यो छ नि यहाँ नै टोकेको, पुरा यो यत्रो टोकेको कि
हो, यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ र कहिलेकाहीँ धेरैचोटि टोक्यो भने दुईवटा तिनवटा पनि देखिन सक्छ र टोकेको ठाउँबाट रगत आउने, सुन्निने, दुख्ने, पोल्ने यस्तो यस्तो चाहिँ लक्षण आउँछ।
एउटा मात्रै हो।
र धेरै ढिलो भयो भने चाहिँ आँखाहरू हेर्नलाई गाह्रो हुन्छ, एउटा मान्छे दुईवटा तिनवटासम्म देखिने त्यस्तो त्यस्तो हुन्छ र पेट दुख्ने, उल्टी आउने, सास फेर्न गाह्रो हुने, आँखा हेर्न गाह्रो हुने।
कहाँ यहाँबाट हामीले हस्पिटल लिएर गयौँ।
हजुर
हस्पिटल लिएर गइसकेपछि तपाईँको पानी चढाउने रहेछ।
हजुर,
पानी चढाइसकेपछि के भन्दाखेरि हामीले चाहिँ यहाँ धेरै पछाडि चाहिँ बल्ल बाँधियो हल्का। तर के भन्दाखेरि अब बाँधेको पनि उहाँ गएपछि उसले खोलिदियो। खोलिसकेपछि तपाईँको लगभग 15-20 मिनटपछि तपाईँको सास फेर्न त्यो पुरै के सुक्खा एकदम के त्यो के भन्दाखेरि भनौँ सास फेर्न यो मुखहरू सबै सुक्खा सुक्खा जस्तो हुने कि।
हो हो हो,
पछि डाक्टर साहबले मैले यसो यसो डाक्टर साहब भनेको, अनि उहाँले भन्यो ल दबाई चढाउनु पऱ्यो।
यस्तो हुन्छ। सर्पले टोक्दाखेरि हाम्रो डोरीले चाहिँ बाँध्नु भएन कहिले पनि। त्यो डोरीले बाँधेको भएर उहाँले खोलिदिएको हो डक्टरले, होइन? हातखुट्टा मर्केको बेलामा यसरी घुमाइ घुमाइ बाँध्छौँ नि, त्यसरी बाँध्ने हो। त्यस्तो घुमाएर बाँध्ने कुरा छैन भनेदेखि तपाईँको सलहरूले, गम्छाहरूले घुमाएर बाँध्नु पर्यो है त। डोरीले चाहिँ बाँध्नु भएन, डोरीले बाँध्दाखेरि झन् समस्या हुन्छ।
अलि मोटो के त्यो गम्छाहरू हुन्छ, त्यो अलि मोटो पाराले बाँध्ने हो कि।
यसले चाहिँ के भन्दाखेरि ब्लड पनि सञ्चालन भइरहेको कि कस्तो हानिरहेको त,
हो, डोरीले बाँधेपछि तपाईँको खुन चालु हुँदैन, खुन चालु नभएपछि
पुरै खुन नचाली भएपछि त्यो सुन्निने चाहिँ बढी।
हो, त्यसरी डोरीले चाहिँ बाँध्नु भएन। र तपाईँले देखिहाल्नुभयो सर्प मैले तपाईँलाई देखाएर पनि डिब्बामा हालिसकेको छु र कसैले पनि भिडियोमा हेरेर सर्पलाई छुने, चलाउने, जिस्काउने काम नगर्नु होला। यो चाहिँ एकदमै खतरनाक काम हो। ल, अहिलेको लागि चाहिँ यति नै।